नमस्कार, हाम्रो युट्युब च्यानल साहित्यिक कोपिलामा यहाँलाई स्वागत छ।
श्रोता, अबको यो क्रममा म वाचन गर्छु आधुनिक नेपाली लघुकथा समूहबाट प्राप्त तीनजना वरिष्ठ लघुकथाकारद्वारा लिखित लघुकथाहरू। पहिलो लघुकथा वाचन गर्छु म रामकुमार पण्डित छेत्रीज्यूद्वारा लेखिएको लघुकथा शहीद। यो बुढोले कहिल्यै सुख दिएनन्। छोरो जङ्गिएको देखि 70 वर्षे बुढाबा थर्कामान भए। बाँचुन्जेल हाम्रो लागि एक पैसा कमाएर ल्याएनन्। 2-4 रोपनी जमिन र एउटा मध्य स्तरको घर बुढाबाकै मेहनतको कमाई थियो। तैपनि छोरोले नकमाएको भन्दा उनको चित्त फाट्यो। जवाब फर्काउँ भने छोराले हातपात गर्नसम्म तम्सिने हुँदा उनी मौन रहे। देशमा नयाँ बिहानी ल्याउने भनी नेताहरूले आन्दोलन चर्काउन थालेका थिए। बुढाबा पनि त्यो आन्दोलनमा चाहेर या नचाहेर सरिक भए। आन्दोलनकारीले उनलाई अग्रपन्थीमा राखी आफ्नो सुरक्षाको ढाल बनाए। वृद्धको समेत परिवर्तनप्रति चाहना रहेको भनी पत्रिकामा हल्ला ठोके। सुरक्षाकर्मीको तारो हट्टाकट विद्रोही हुन्थे। बुढाबालाई छुँदै छोएनन्। जति नै कटवासको लाठी हानिँदा होस् या जवाफी ढुङ्गा फर्काउँदा होस् या अश्रु ग्यास पानीको फोहोरा रबरको गोली, केहीले पनि बुढाबालाई छोएन। त्यो देखेर बुढाबा झोकेर आफैसँग बोल्दथे, होइन, यो निशाना मलाई नलागेर अरूलाई किन लाग्छ? म अभागीलाई घरले जाजा वनले आइज आइज भनेको छ, यी किन बुझ्दैनन् कुरा? एक दिन सुरक्षाकर्मीले सिसाको गोली चलायो। आन्दोलनकारीहरू ज्यान जोगाउन न्वारनको बल झिकेर दौडिए। चाहेको भए बुढाबा पनि भाग्न सक्थे, तर उनी जानाजान हुलमुल भएको सडकको बीचमा गएर घोप्टो परे। आफ्नो ज्यान बचाउन दौडिएका कैयौं खुट्टाहरूले तिनको ढाँटमा, पिडुलामा र टाउकोमा समेत कुल्चिए। सडक सुनसान हुँदा उनी जिन्दगीको अन्तिम श्वास लिइरहेका थिए। उनको आफ्नो भन्ने त्यहाँ कोही थिएन। सुरक्षाकर्मीले देखेर बचाउने आशामा अस्पताल पुर्याए। सोधखोज गरी छोरोलाई तुरुन्तै झिकाए। आफ्नो छोराको मुहार देख्नासाथ बुढाबा भक्कानिँदै बोले, बाबु अब त भन्दैनस् होला नि बाउले केही गरेन भनेर। हेर, तेरै लागि म शहीद हुँदैछु। यो सत्ता परिवर्तनपछि नेताजीले शहीद परिवारलाई 50 लाख दिने भनेका छन्। छोराको वाक्य फुट्नु अघि नै बुढाबाले सधैँका लागि आँखा चिम्लिए। श्रोता, अबको यो क्रममा म दोस्रो लघुकथा वाचन गर्छु। लघुकथाकार किशन पौडेलज्यूद्वारा लेखिएको लघुकथा मानवता। ऊ सडक पेटीमा केही थोत्रा बोराहरू ओछ्याएर कम्बलमा गुटमुटिएर सुतिरहेको थियो। मलाई जिज्ञासा लाग्यो र उसको नजिकै गएर हेरे। साह्रै दयनीय अवस्थामा देखिन्थ्यो। उसले आफ्नो हात मेरो सामु तेर्साउँदै अनुनयन गर्दै भन्यो, हजुर केही सहयोग गर्नुहोस् यो गरिबलाई। मैले बगली छामे, चान्चुन पैसा रहेनछ। पर्स निकालेर हेरे, श्रीमतीले 1 किलो मासु किन्न दिएको 1000को नोट मात्र रहेछ। बगलीबाट मोबाइल झिके र उसको एक तस्बिर क्लिक गरेर सरासर अगाडि लम्किए। घर पुगेर उसको दयनीय तस्बिर फेसबुकमा अपलोड गरे र क्याप्सनमा लेखे, बिचरा। श्रोता, अब भने म कार्यक्रममा तेर्सो लघुकथा वाचन गर्छु। सम्भवतः यो लघुकथा अन्तिम लघुकथा हुन सक्छ। हामीसँग समय थोरै छ, मैले छिट्टो छिटो वाचन गरिरहेकी छु। अबको यो क्रममा म वाचन गर्छु लघुकथाकार इन्द्र कुमार श्रेष्ठ सरितज्यूद्वारा लेखिएको लघुकथा डेरा। रामु वैदेशिक रोजगारीमा जाने पक्का पक्की भएपछि प्रकृतिको आँखाबाट आँसु रोकिएको थिएन। धेरै पटक रामुलाई उनले सोधिसकेकी छिन्, बाबा विदेश नै जानुपर्छ र नेपालमै बसेर केही गर्न सकिन्न? छोराछोरीको उज्जवल भविष्यका लागि पनि आफूले केही वर्ष दुःख गर्नै पर्ने बाध्यता रहेको बताउँदै रामु भन्छ, मुना जस्ता छोराछोरी र तिमीलाई छोडेर मलाई पनि परदेश जाने मन छैन।
तर परिवारको सुख र खुसीका लागि मेरो सामु अर्को विकल्प छैन। त्यसैले तिमीले घर र सन्तानको राम्रो हेरविचार गर्नु। आफन्त र साथीभाइहरूसँगको भेटघाटमा एक हप्ता मिलिक्कै बित्यो। भोलि राति 11 बजेको फ्लाइट छ उसको। रामुलाई अंगालो हालेर डाको छोडेर रुन थालिन् प्रकृति। बाबा, हजुर बिनाको पहाड जस्तो 3 वर्ष मैले कसरी बिताउने होला? श्रीमतीको मायामा रामु पनि रातभरि पग्लिरह्यो। आफूलाई यस्तो माया गर्ने श्रीमती पाएकोमा उसले आफूलाई भाग्यमानी ठानिरह्यो। भोलिपल्ट रामुलाई विदाई गरेर एयरपोर्ट बाहिर निस्केपछि अरूबाट अलि छेउ लागेर प्रकृतिले फोन गरिन्, हेलो लच्छु, कहाँ छौ? भेट्ने होइन? कहाँ बाहिर भेटिने र यार, अब त 3 वर्ष घरमै भेटिने हो। मस्ती नभएको जिन्दगी के जिन्दगी, 2-4 दिनलाई होइन, अब 3 वर्षका लागि डेरा यतै सारा न, हुन्न र? फोन समाप्त पछि पनि प्रकृतिको मधुरो तर अर्थपूर्ण हाँसो गुन्जिरहेको थियो। श्रोता, यति बेला सुन्नुभयो तपाईहरूले आधुनिक नेपाली लघुकथा समूहबाट प्राप्त 3 जना वरिष्ठ लघुकथाकारद्वारा लिखित लघुकथाहरू।